Hello guys, welcome to my new vlog. आज चाहिँ हामी पाउ पाथिभरा माताको दर्शन गर्नको लागि कुटी डाँडासम्मको यात्रामा छौँ। सो आउनुहोस्, सँगै मिलेर दर्शन गर्न जाउँ। So let's start today's vlog.
Jhapa Damak नगरपालिका 7 सिद्धार्थ टोलबाट हुनुहुन्छ बिहानी सुब्बा उहाँले माताको चरणमा 505 रुपियाँ दामको भेटी अर्पण गर्नुभएको छ।
हेलो भेनाश्री सेवारो।
हेलो सेवारो, हाम्रो अगाडि सिट राखिदिएको छ ट्याक्कै।
गुड मर्निङ। अनि भेना नि यहाँ बसेको हुन्छ नि त,
भेडामा आनन्दले बस्ने।
पछाडि अलि धेरै उखाड्छ।
भयोभरको गाडी हामीले त अरू ठाउँै आउँछ।
ओइ यो पाङ्री के भयो तँ जाने नजा त ल।
हेर्दै हिजो अस्ति जन्मेको जस्तो मान्छे
6 बजेर उठेँ, 6:30 पो भएछ त यार।
यत्रो छ जन्मेको त्यसको आमाले
ओहो,
कता जानु छ अरू?
अब को हुनुहुन्छ र? अब हामी मात्रै हो नि।
छैन, यति हो।
हामी मात्रै हो भाइ अब।
आज त भारी हलुङ्गो छ। बधाई छ है विराट, भन्न पनि बिर्सिरहेको छ। बधाई छ है, बधाई छ।
ए एकदम धन्यवाद।
आमा बाउलाई पनि बधाई छ है। ल है भेना, बधाई छ है। उसले त आफ्नो पोजिसन के अरे,
एकचोटि चेक गर्दा भइहाल्छ।
आफ्नो पोजिसन स्टिल मतलब सुरक्षित कायमै राखेकोमा बधाई छ।
कायम राखेकोमा खै धन्यवाद भनेर
यता भनिसक्यो,
Thank you, thank you.
नमस्ते गरेर धन्यवाद। यस्तो छ
यस्ता चाहिँ यता चाहिँ पोजिसन सोजिसन गोली मार्दो भयो यसपालि।
बिहानीको डान्समा बेसी पोजिसन भएर यता पढाइमा पोजिसन ज्यादा त्यो तिमीलाई कुदायो है यसपालि
अँ हौ, त्यो ज्यादा त्यो उमा भयो क्या। मैले बाहिर कुदाएको होइन त्यो प्रोग्रामको लागि, अनि हप्ता 10 दिन बिरामी, अनि ऊ सब्जेक्टहरू सबै
ठाकुर ए भयो क्या। यसको अरू भन्दा पनि त्यो म्याथमा कोर्स छुट्यो क्या, अरू त कभर गर्यो कि यसले।
म्याथमा ट्युसन जानुपर्ने रहेछ, हामी गइएन अनि त्यही भएर।
खोइ
होइन म्याथ बिग्रेको हो नि त, त्यही भएर भनेको क्या। ल हिजो हामी आएको ठाउँ है छोरी, आज हेर्नु त कति भिड छ।
देब्रे हात नाइने हात
ल सेवारो गर कन्काई माई धामलाई।
जाँदै हुन्छ क्या बाउले त्यो
जय कन्काई, ए जय कन्काई माई भगवती देवी रक्षा गर्नु भगवान्।
कुन चाहिँ मलाई बिर्स्यौ।
के उगलेको शनिश्चरे अर्जुनधारा 8 शनिश्चरे आइपुगेछ भनेपछि अब यहाँदेखि हामी बाहिर लाग्छौँ। बुधबारे निस्किन्छौँ नि कि बर्ने भयो?
बुधबारे
बुधबारे निस्किन्छौँ।
आज
आज हाट लाग्ने रहेछ यहाँनिर शनिश्चरे। अनि आज शनिबार हो नि त, अनि शनिश्चरे लाग्दैन त, त्यही भएर अब यहाँदेखि पूर्व लागिसक्यौँ। लगभग कति बज्यो भन्दाखेरि ल 7 बजेर 42 मिनट गयो भनेपछि निकै टाइम पो लाग्यो त, 1 घन्टा, लगभग 1 घन्टामा यहाँ आइपुग्यौँ हामी दमकदेखि। खुदुनाबारी भनेपछि यो बाटो हामी हिँडेको नि एकलट।
जयपुरको बाटो।
उताबाट आउँदाखेरि के अरे केटाहरूसँग उता गएको थियौँ क्या हामी, के अरे श्रीअन्तुबाट फर्किँदाखेरि यो बाटो फर्केको। दायाँ बायाँ सब मकै नै मकै छ गाइस, मकै नै मकै छ। यता सुपारी पनि रहेछ, कस्तो दामी देखियो सुपारी, कस्तो दामी उयो रहेछ के अरे बगान, सुपारी बगान।
ब्यागमा थियो
ल बुधबारे है, बुधबारे
चिया खाने हो सुरेश भाइ,
चिया खाने हो। ऊ त्यसो भए
नास्ता खानुहुन्छ र भाइले।
ऊ माथि जाउँ, जोर कलश जाउँ ल,
जोर ग्लास कति लाग्छ?
5-10 मिनट।
10 मिनट भइगयो त, 10-15 मिनट हावामा भन्ने 10 15 मिनट लाग्छ।
बुधबारे हो क्या बुढी यो, यहाँदेखि त आइपुगिहाल्यो त अब जोर कलश त।
अब हामी
उकालो लाग्ने बेला हुन हुन आँटिसक्यो।
वर्षमा एकचोटि हिँडिन्छ लामो बाटो, के थाहा नि कता के छ भने।
जहिले तहिले हिँड्नु नि अनि।
जहिले तहिले हिँडेर फुर्सद हुनु पर्यो नि। त्यही त हिँड भन्दा मान्दैन बुढोसँग मात्रै हिँड्ने अरे, अन्त के गर्नु? सुरेश बेगर हुँदैन अरे, सुरेश बेगर हुँदैन अरे हिँड्दाखेरि।
हजुर खालि बुढोसँग मात्रै हिँड्ने अरे।
बेला बेला जाउँ भन्दाखेरि मान्दैन त। फेरि बुढी चाहिँ हिँड्यो भने पनि बुढो रिसैहाल्दो रहेछ भन्ने कुरा मैले उहिले थाहा पाएको, उहिले थाहा पाएको।
छोडिदिनुहुन्छ।
लकडाउन हुँदा क्या
यहाँदेखि ए ल अहिले फर्केर आउँदा जानुपर्छ। झोलुङ्गे पुल छ अरे क्या गाइस, त्यहाँनिर लामो पुल छ अरे होइन, यहाँबाट पनि जाँदो रहेछ
यहाँबाट पनि जान्छ, झोलुङ्गे पुल जाने बाटो।
हो त रहेछ है, भरे जानुपर्छ है। मोती डाँडा भन्दो रहेछ। ल कस्तो दामी देखिन्छ यो ठाउँ यार, कस्तो दामी देखिन्छ क्या यो, दामी लाग्छ मलाई चाहिँ त्यो सही टाइपको सोलिड छ, सोलिड। ल सुनमाई, यो सुनमाई।
यहाँदेखि चाहिँ इलाम र झापा
अब यहाँदेखि चाहिँ इलाम र झापाको सिमाना चाहिँ यही हो होइन। अब चाहिँ नि सीमा प्रारम्भ भइसक्यो, हाम्रो इलाम जिल्ला प्रवेश गरिसक्यौँ हामी। इलामतिर गाइस, रोङ गाउँपालिका, हामी इलामतिर गाइस, इलामतिर। राम्रो राम्रो बाटो बन्दै रहेछ नि त। ए पहिरो गएको थिएछ नि त, के के हो?
होइन बढाएको।
ए बढाएको, बाटो बढाएको चाहिँ रहेछ जस्तो लाग्यो मलाई। हो ओ तलबाटै होइन मजाले के अरे बाँधेर ग्याबिङ जाली लगाएर चाहिँ बाँधेर लिएर आएको रहेछ। बाटो बढाएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। पहिला यहाँसम्म मात्रै थियो नि त बाटो, बाटो बढाएको रहेछ। ल आयो जोरकलस। अब यहाँनिर एकछिन हामी लु अब एक लट विसर्जन जाउँ अनि
किनिराख्छु किनिराख्छु।
के चाहिँ त्यो त पिरो त नकिन,
त्यो मल्टिग्रेन हौ चिज बल खा।
पिरो
त्यो होइन बरु कुरमुरे किनिराख न भरे।
खान्छ कुरा गरेको राम्रोसँग उमेशको छोरी यस्तो उस्तो खालि त्यसो मात्रै भन्छ।
हो, मिठो हुन्छ अरे।
आफ्नो छोरा देख्छ न, आफ्नो छोरा पनि पायो भने खान्छ त।
अमोल मम्मी
त्यो होइन, त्यो होइन,
छोरी यसो
कुरमुरे ल्याऊ बरु, कुरमुरे हो त। हो त लिइराख भरे खानु। पानीले पहिरो गएको होइन कि यो बाटो विस्तार गरेको हो क्या, अलिक ठुलो बनाएको हो।
उनीहरू कोदारेर
अनि यो चाहिँ पुरै खोताल्दाखेरि माथिसम्म खोताल्नु पर्ने भएको हो। बाटो निकै ठुलो बन्ने हुने रहेछ अब। अहिले चाहिँ हामी निकै पिकमा आइसक्यौँ है।
कहिले जानु? जाने भने त
Oh my God!
Oh my God, के भयो? दामी सिनेरी।
आऊ त्यो
दामी सिनेरी छ। ए सिनेरी राम्रो छ।
किन लिएर कहाँ लिएर
कहाँ छ सिनेरी राम्रो?
मैले अस्ति जाँदा नि नभनेको
कता? यता।
के त्यो
वाउ वाउ नि।
आजको यहाँ
आहा, मासु पहाडे लोकल सुँगुरको मासु होला है। भरे फर्किँदाखेरि थियो भने त लान्छु पो। इस्कुसलाई थाङ्रा लगाएको हो त्यहाँनिर चाहिँ। त्यसरी लगाएपछि दामी तलबाट टिप्न सजिलो हुन्छ क्या पछि।
Oh my God!
Oh my God,
Fabulous!
fabulous fabulous अरे छोरी।
गाडी घुमेर हिँड्नु
Fabulous!
लास हँसायो त हौ तिमीले त यार।
जान्छ कि त्यसो मैले
यहाँ लुगा सुकाउनु त्यहाँको त्यहाँ त्यो रेलिङमा।
कहाँ? रेलिङमा? ए रेलिङमा
त्यहाँ सुकाइ पनि लागेको थियो।
हो र? ए मैले त देखिनँ।
होटेल जोनी गोर्खा।
नि गर्दा
जाडो भयो।
जाडो भयो।
तामाङगे।
तामाङग्रे उहाँ हेर, वाउ
Fabulous!
Fabulous. कुटी डाँडा चाहिँ त्यो हो,
कुटी दादा।
ताम्युङ्ग्रे कुटी डाँडा आयो गाइस। फाइनली कुटी डाँडा आइपुग्यो।
कुट्ने डाँडा।
यहाँबाट प्रवेश गरेर यहाँबाट जाँदा नि हुन्छ। यहाँबाट चाहिँ सिँढी नै सिँढी छ होइन, सिधा उकालो छ नि त, गाह्रो हुन्छ।
होइन नि
अनि
तामाङ।
परबाट जाने हो क्या, पल्लो बाटो चाहिँ अलिक सजिलो छ।
मै भिड ए बाबा ठाकुरे प्लिज अलिक अगाडि प्लिज।
यतै रोकिदिने कि अगाडि?
कहिले ऐ
हामी कता जाने भयो अरे?
कस्तो भिड
माथि नै पनि त अनि सुरुमा गणेशको पूजा त्यहीँ गरिन्छ नि त।
यहाँ नगरी जाउँ माथि है, अलिक पर जाउँ।
आज शनिबार यस्तै हो त,
प्लिज रहेछ भिड। ए आज अन्तिम हो भेना?
यो सालको अन्तिम शनिबार हो नि त आज।
ए त्यो भएर हो। कस्तो छ त यहाँनिर?
किधर जाने हो हामी?
हामी उपर जाने हो, उपर। ल तामाङग्रे ल।
हामी यहाँ पहिला पनि आएको।
अहिले त बाटो उता गणेश मन्दिरदेखि उता उतै यता ल्याइदिएको रहेछ नि त ऊ मजाको। अनि ऊ त्यहाँ भ्यू पोइन्ट बनाइदिएको रहेछ ऊ दामी। यता है पोखरी, हाँस पोखरी कि के भन्छ हौ यसलाई? हाँस पोखरीमा हाँसै खेलिरहेछ, पौडी खेलिरहेछ। बब्बालै भिड हुने रहेछ हौ आज यार, बब्बालै धेरै मान्छे छ होइन। अब यहाँ पुग्नलाई नै टाइम लाग्छ, कति टाइम लाग्ने हो पुग्नलाई। गर्मी गर्मी पो भयो त यार, हिट भएर क्या शरीर हिट हुँदै गयो, टेम्परेचर कम हुँदै गए पनि शरीर हिट हुँदै गएपछि चाहिँ गर्मी गर्मी भएको अवस्था। मेरो टोली चाहिँ निकै अगाडि गइसकेको छन् जस्तो छ, भेटेकै छुइनँ मैले। अहिले त सिँढी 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 बनाइदिएको रहेछ, निकै सजिलो सजिलो सिँढी छ यहाँ चाहिँ। पहिला चाहिँ गोरेटो बाटो थियो, गोरेटो बाटो हुँदैखेरि आएको, निकै वर्ष भएछ नआएको। सिस्नो टिप्दै हुनुहुन्छ। टोली त मेरो त निकै अगाडि पो गएछ नि त्यहाँ हो। यो चाहिँ पहिलाको गोरेटो बाटो, हिँड्न अलिक सक्नेहरू चाहिँ यही बाटो हिँड्ने हो। ल्याङ ल्याङ गर्दैछन्, हिँड्न नसक्न त पाइयो नि त यार। सर्टकट हानिदिने म चाहिँ, बुढीले साह्रै थर्कायो कि, बुढीले थर्कायो गाइज, त्यही भएर सर्टकट हानिदिएको मैले चाहिँ। हिँड्न गाह्रो हुँदा हुँदै पनि। यति सर्टकट हिँडेर आएको, यति नघुमिकन मुटु फुट्ला चाहिँ भइहाल्यो। यति सर्टकट हान्दा पनि भेटिएन टोलीलाई, यहाँदेखि छिर्न पर्ने अवस्था। अब फेरि सर्टकट हान्नु पर्यो, अब फेरि सर्टकट अलिकति हान्न पर्यो। अब धेरै छैन जस्तो लाग्छ मलाई, नआएको धेरै वर्ष भयो, बाटो नै बिर्सिसक्यो कि। यो लास्ट टर्निङ जस्तो लाग्छ है। पहिला नि नानी सानो कति 3-4 वर्ष 4-5 वर्ष हुँदैखेरि होला हौ आएको थियौँ। नानी मजाले हिँडेको थियो क्या, यही बाटो हिँडेको त हो त्यति सानोमा पनि। अब अहिले नि ऊ छोरीलाई भेट्नै गाह्रो छ, भेटेकै छुइनँ, कहाँ पुगेँ। ए यहीँ बोल हाँस्दैछ त, कहाँ थियो? ए मेरो छोरी त उहाँ पुगेर रेस्ट गर्दै रहेछ। ए होइन, आउन आँटेन हौ, अझै अझै निकै छ कि क्या हो। ट्याङ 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 घन्टी सन्टीको आवाज पनि थाहै छैन यार, न त आवाज आउनु पर्ने हो। के हो छोरी, अनि मलाई छोडेर हिँड्यौ त यार तिमी त यार। हँ खै म्यामहरू
माथि।
गइसक्नु भयो? ल हिँड, बिस्तारै हिँड्ने हो कि, त्यो शरीरले दुःख पाउने गरी किन हिँड्नु गाह्रो हुने गरी हिँड्ने होइन, चिलिममा सय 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 गर्दै हिँड्ने। पाँचवटा कि कतिवटा राख्नुपर्छ अरे? ए चेप्टो चेप्टो ढुङ्गा राख्नुपर्छ भने पो हुन्छ त। आऊ, त्यो त निकै लामो पो रहेछ त। सर्टकट कस्तो छ यता? सर्टकट हानिदिउँ ल।
सर्टकट अलिक सजिलो रहेछ।
यताको सर्टकट कस्तो छ? अघि एउटा सर्टकट त ठाडो न ठाडो उकालो थियो, डर लागेर हानिनँ। दुईवटा सर्टकट चाहिँ हानेँ।
म अब यो शुद्ध मिलाएर दुइटा हुन्छ।
यो सर्टकट चाहिँ ठिकै हान्ने छ यार, त्यत्रो पर घुम्नुभन्दा अलिकति। तिमी सानो हुँदाखेरि पनि हिँडेको त यो बाटो, यही बाटो आएको हामी।
सिडीले गर्दा भएको क्या, सिडीले गर्दा भएको।
आज चाहिँ साह्रो पऱ्यो तिमीलाई पनि हो? भात कम्ती भयो जस्तो लाग्यो
अब यस्तो एउटा लट्ठी बोक्नुपर्छ होला।
होइन? लट्ठी किन बोक्नु, भात कम्ती भएको हो।
मामु विराट दादाहरू, विराट दादाहरू पूजा गरेर आइ पनि सक्नुभयो होला।
फाइनल्ली घन्टी बज्न थाल्यो गाइज। अब चाहिँ आइपुगिहाल्यो, त्यहीँनिर हो मन्दिर।
म चाहिँ
त्यस्तो गाह्रो त परेन। ओए त्यता नजाउनु हौ छोरी, आऊ यता। तर हिँड्ने बानी नभएको कारणले गर्दा हल्का
पानी पनि छैन क्या।
यहाँ सिस्नो
पानी भएको मान्छे कता पुग्यो?
व्यापार चलिरहेको छ। पहिलाको बाटो यता हो नि त, ऊ यसो घुमेर अनि ऊ त्यहाँदेखि यसो जान्थ्यौँ सरक्क।
पहिला त यस्तो यस्तो थिएन त हौ, पहिला यस्तो थिएन त पहिला।
त्यहाँदेखि यसो घुमेर यसो घुमेर यसो जान्थ्यो क्या।
घट्यो घट्यो 4-5 किलो।
4-5 केजी घटेको। आम्मामा, ओएमजी, 4-5 केजी
क्या
फ्याबुलस आयो।
मामु
भिलेज फाइनल्ली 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 हामी चाहिँ
प्लिज घन्टी बजाउनु पर्ने हो।
पाथिभरा माताको चरणमा आइपुग्यो। कस्तो छेकेको यार,
घन्टी नबजाउनु।
आया छेक्यो पो।
जय माता दी।
यहाँदेखि थोरै देखाइहालौँ। आयो गाइज फाइनल्ली। पर पुगिसक्नु भयो होला मामुहरू। लु जाउँ। फ्याबुलस, कति बेला आइपुगेको?
अघि भेना त आएर अघि बस्नु भयो।
हो र? सक्स पनि खोल्नु पऱ्यो नि, खोलेर राख त्यहाँ।
त्यसको हजुर म फुल लाइन्छु कि नरिवल होइन नि?
यहाँ हेर्नु न सानो बाबा, यहाँ हेर्नु न।
होइन, नरिवल होइन, मेरै हो नरिवल। अँ
के गर्नु त्यो, होस् छोड्दै।
अँ अँ 270। हुन्छ।
यो के हो? यो
क्यामेरा हो, क्यामेरा।
रियल हो?
खेलौला जाउँ हो। आम्मामा, मान्छेहरू आउने जाने क्रम जारी छ, भिड त्यता, पूजा पनि जारी छ। पिलिज हुनेवाला छ आज, पिलिज।
सम्पूर्ण पितृहरूको चिर शान्तिको कामना गर्दै उहाँको सम्पूर्ण परिवारको इच्छा आकाङ्क्षा मनोकाङ्क्षाको पूर्ण गर्नका लागि
ल फाइनल्ली आइपुग्यो। अब हामी पहिला यता गणेश मन्दिरमा पूजा गर्नेछौँ। हाम्रो तयारी भइसक्यो सब। लु हिँड त छोरी, मामुको पछि पछि। पहिला गणेश मन्दिर पूजा गर्नेछौँ, अनि कता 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 पूजा गर्नेछौँ। लु यहाँ गणेश भगवान यहाँदेखि सुरु।
कताबाट किनेको यो फुल?
उहाँबाट ल गणेश भगवान रक्षा गर्नु भगवान भाइको अलिअलि फुल चढाउने भइहाल्यो। फाइनली यताभित्र चाहिँ पूजा गरिसक्यो होइन। अब यता छोरी छोरी नरिवल उहाँ, नरिवल यहाँ उता जाउँ न, उता उता जाउँ न, उता हिँड न उता।
मोबाइल झर्लाई उठाउनु न। आया आया रे।
पानी चाहिँ निस्केको थिएन।
निस्क्यो
खुट्टा त अघि चर्किसकेको थियो कि पानी चाहिँ निस्केको थिएन। यस्तो घोप्टोबाट।
अब यहाँ कति गाह्रो होइन न, यहाँ पूजा गर्नु।
यो के गर्नु,
अब यहाँ अलि आधी राख्नु न, फुटाउनु न अझ।
अझै फुटाउनु होइन?
अलिकति चढाउनु न।
अस्ति धरानमा सब उयो छरपष्ट भयो कि, अनि ठिक्कको हानेको थिएँ मैले। आज चढाउ, यसो चढाउँ, चढाएको जस्तो लु भयो। यहाँ राख्नु,
यहाँ अलिकति नरिवल त
यहाँ टुक्रा अलिकति त छोड्नु पऱ्यो नि त।
पक्रो त यो।
खै
यो साट्नु न हुन्छ, यो राखेर अर्को ल्याउनु न।
ए भयो त। ल प्रसाद
उता अर्को यता ल्याउनु न। सानो एउटा हौ।
यो भनेको ए अँ नि साँच्चै त्यहाँ चढाएको प्रसाद।
अब यहाँ ए
हामीले त फुटाइसक्यौँ त। लु फुटाउँ फुटाउँ, ल हान्नु हान्नु। हो ल, कता गयो मेरो टोली?
फुत्ता फुत्ता छिटो
कति गाह्रो पऱ्यो हौ माताको दर्शन गर्नलाई।
बिस्तारै गरे त यस्तै हो,
अलि भटाभट गर्दा त हुन्थ्यो नि। यस्तो भिड छ गाइस।
हुँदैन, भगवान्को त्यो हुँदैन है, टिप्नु हुँदैन है।
यता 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 मैला लाग्छ छोरी,
लु ढोका हो त्यहाँ, ढोका हो त्यहाँ, ढोका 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 राख हो त्यहाँ।
छोरी जाऊ त, ढोक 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 ढोक,
यहीँ ढोका हो। राख राख त्यही राखिदिए ढोका।
जबरजस्ती ढोक्नु पर्ने। म चाहिँ यसरी ढोक्छु ल।
धेरै पढ्न आओस् भन,
ल थपारी माताको
राख, धेरै पढ्न आओस् भन। लु छिटो छिटो ढोकेर निस्क्या।
छिटो छिटो ढोकेर निस्क निस्क।
बिस्तारै पो गर्नुपर्छ। ए हतार हतार पो गर्नुपर्छ। अब ऊ पर पनि
ल चढाउ चढाउ छोरी, के के चढाउने चिजहरू निकाल न, फुलहरू हो त्योहरू निकाल। ल्याऊ यहाँ पनि ल्याऊ, मलाई पनि। ल ल सेवारो गरेर ढोकबाट जाउँ भनेको मैले। ल यताबाट पनि फेरि ढोगिहालौँ। ल छोरी आऊ, यताबाट पनि ढोक। ए भगवती माता, ए दुखो दुखो खुट्टा ओभरै दुखो। माथि चाहिँ लगभग पूजा गरिसक्यो अब। ए सँगै आइपुगेछ त यहीँनिर। लु त पानी यहाँ छ त। लु त चण्डीलाई पूजा हेर्दा चण्डीलाई ढोक।
होइन, धुप बाल्दै हिँड्नु।
फाइनल्ली छोटो मिठो पूजा सकिहाल्यो होइन। यस्तो भिडभाड छ अनि आरामले गर्नै पाइँदैन। ड्याङ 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 गटाङ गुडुङ गुडुङ गडुङ गाडाङ गुडुङ गाडाङ गुडुङ गर्दै गर्नुपर्ने हुन्छ नि त। अनि जस गर्न त मजाले नै पूजा गरियो। पूजा आज सकियो। अब हामी प्रसाद लिने अनि टिका लगाउने कार्यक्रम मात्रै बाँकी रहेको हुनाले हामी चाहिँ नि
खुट्टामा जाने भयो,
टिका लाउन जाँदैछौँ।
जाने भयो।
खुट्टामा जालो भयो, जाउँ ल त। टिका लाउनलाई लाइनमा बसिरहेको अवस्था छ हामी। अब यहाँ अन्तिममा हाम्रो मन्दिर व्यवस्थापन समितिलाई चाहिँ सहयोग नानीको तर्फबाट। पैसा कता यतै दिनु? ए हुन्छ, आयो। सम्मान पत्र तयार हुँदैछ हाम्रो।
झापा दमक नगरपालिका 7 सिद्धार्थ टोलबाट हुनुहुन्छ बिहानी सुब्बाज्यू। उहाँले माताको चरणमा 505 रुपियाँ दानको भेटी अर्पण गर्नुभएको छ। बिहानी सुब्बाज्यू र उहाँको सम्पूर्ण परिवारको इच्छा आकाङ्क्षा मनोकाङ्क्षा पाथिभरा माताले सदैव पुरा गरून्। साथै उहाँहरू सम्पूर्ण परिवारको सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। जय माता दी, जय होस्।
यता चाहिँ प्रसादहरू त्यहाँनिर लिने ठाउँ रहेछ, आफै छानो लियो। लु धन्यवाद। हस्। बुढी चाहिँ यता प्रसाद लिँदै थिइन् अघि, कहाँ छिन् हौ? ए लिँदै रहेछन् अझ। फोटो भिडियो केही पनि खिच्ने वातावरणै छैन यार। आम्मामा।
उहाँभित्र कता फेरि पार परेको? कहाँ यहाँ?
ए ल नमस्ते। पानी पर्ला जस्तो छ यार।
पर्ला भन्नुहुँदैछ भेनाले।
हो र? यहीँ आइपुग्नु हो? ए पानी पर्ला जस्तो छ, आज घुमाइ होला जस्तो छैन यार। वाउ, फ्याबुलस। यो किनेको कति अरे? फ्याबुलस कति अरे? आम्मामा 250।
It's too much expensive यार। के रहेछ भित्र चाहिँ? डोर रहेछ त नि। हो हो, हिँड्नुपर्छ है, हिँड्नुपर्छ। ल, ए पहिला यताबाट आउँथ्यौँ नि त, यताबाटै पहिला यसरी आइन्थ्यो क्या, यहाँदेखि यस्तो। ल गाइज, फाइनल्ली पूजा आजा सम्पूर्ण काम सकेर चाहिँ बज्यो कति? 11 बजेछ होइन। र अब चाहिँ हामी ओह्रालो लाग्दैछौँ। ओह्राली लागेको हरिणको चाल भयो भने जस्तो। मलाई थर्काएको होइन अघि? हँ?
हामी भर्खर छिटो आइदिएको।
मलाई थर्काएको होइन अघि?
अँ, यो सर्टकट गएको।
खोइ बाउ छोरा चाहिँ खोइ?
ए बाउ छोरालाई त कसले भेट्छ र हौ, अन्त आउँदा पनि जाँदा पनि।
अघि अगाडि।
ए कडा छन् बाउ छोरा हाम्रो।
कडा छन् बाउ छोरा, बाउ छोरा गुण एउटै छन्।
खोइ हौ, मलाई थर्काउने मान्छेहरू त छिटो आउनु न हौ, जहिले ढिलो हिँड्छ भन्दै थिएँ। हँ? नकुद छोरी, नकुद,
ए अगाडिको छोरा
नकुद न, नकुद, बिस्तारो
त्यो चाहिँ कन्याम जाने होला नि त अब। खै के भन्छ, ऊ भेना छ नि, भेनाको मर्जी हुन्छ।
लड्छ है। को भेनाको मर्जी
हाम्रो भेनाको हो, तिम्रो भेना।
चिनेको हो उहाँलाई?
आची अनि त्यहाँ के भन्छ, ऊ यी एउटै गाउँ हो।
ए ए एउटै गाउँ हो। ल यार फाइनल्ली,
उताको जस्तो तिखो त छैन नि त, उताकै तिखो छ।
आमा
फाइनल्ली झरी पनि सक्यो अब।
आउनु उसलाई उहाँबाट एकछिन उहाँबाट फोटो खिच्नु मन लागेको
आया
उता जाउँ, यताबाट जाउँ न, यता यता
ए अँ जाउँ न साथी।
आउनु
नानी खोइ हेर्नु
ऊबाट यता जाउँ न, यताबाट हुँदैन।
यताबाट आइज त, आइज यता।
छोरी, तिमी यहाँ नखिच्ने किन? डर लाग्यो? यहाँनिर भिडियो एउटा हानिदिउँ न भनेको मैले।
तर सेल्फी हान भनेको एउटा फेरि गयो।
तर सुनिँदैन होला यार फेरि।
ए बाबै सेल्फी यता आउनु न, भयो अनि सक्छ जाने।
सुनिँदैन होला। यहाँनिर एउटा भिडियो बनाऊँ भने कस्तो दामी हुन्थ्यो होला यार।
कसको भिडियो?
नानीको डराउँछ अनि डराइ अनि नखिच्ने अरे।
जाऊ है, हिँड। कताबाट यतैबाट जाउँ।
यताबाट त्यताबाट मन्दिर
त्यताबाट लामो घुमिँदैन? ए अँ यतैबाट हो, यतैबाट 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 आऊ यतैबाट, त्यहाँदेखि होइन यताबाट।
को बोक त?
ऊ परको ऊ माथि यता दाहिनेपट्टिको भित्ताको ओ यो रातो प्लेटको।
है।
ल गाइज फाइनल्ली पूजा आजा सकेर अब चाहिँ हामी गाडीतिर जाँदैछौँ। अब चाहिँ परतिर हरकटे गरेर ड्याम किड्याम खाना खाने भनेर चाहिँ त्यता जान आँटेको छौँ। भोकले पिलित्तै भइसक्यो।